खोलाको लोका तो नानी भएलो मलाई बोका तो पहिले।
हामी सबैलाई बेसी
टोपिया पहिरे, टोपिया पहिरे, म भुलि।
हामी त अहिले लखड्छौँ हामी त बाघलाई त निकुञ्ज हो।
यहाँ बाघ आउँछ भन्छ यो जङ्गलमा त बाघ निकुञ्ज होइन र यो?
म खुट्टामा चोट लगाएर नि एकदम भागिराखेँ।
चिन्नुहुन्छ तपाईँले उहाँलाई? उहाँलाई चिन्नुहुन्छ?
यहीँ एउटै गाउँका हुनुहुन्छ होला सायद।
हाइवेमा चाहिँ जाँदै गर्दाखेरि अहिले हामी दाङबाट अलिकति अगाडिपट्टिको यो जङ्गलमा छौँ। बाँके राष्ट्रिय निकुञ्ज अब सुरु हुँदैछ। यहाँ जाँदै गर्दाखेरि यहाँ दिदीहरूले पात एकदमै बेटारिरहेको, पात टिपिरहेको देखिरहेको थियौँ। त्यस पछाडि यो भिडियो चाहिँ हामीले देखाउन मन लाग्यो। दिदीको नाम के हो नि?
लक्ष्मी चौधरी।
तपाईँको त भगवान्को नाम रहेछ है, लक्ष्मी चौधरी। अनि के को लागि हो यो पात चाहिँ?
ए तरकारी सरकारी खानुको लागि।
हो र तरकारी खानको लागि पात प्रयोग गर्नुहुन्छ कि अरू के के कामको लागि गर्नुहुन्छ पात चाहिँ प्रयोग?
होली आउँछ, होलीमा मासु खान्छ बर्या। पात छैन भने खर्यामा
कस्तो खोरिया भने के हो नि?
प्लेट।
ए प्लेटमा दिनुहुन्छ। तपाईँले त कस्तो राम्रो तरिकाले उ गर्नुहुँदो रहेछ, बेर्नु हुँदो रहेछ के? चाहिँ के नि?
श्यामपट्टि चौधरी।
श्यामपति चौधरी हो। तपाईँ पनि पात लिन आउनुभएको जङ्गलमा? कहिले आउनुभएको यो?
आज बिहान यहाँ भयो 4 घन्टा जति।
बिहान? कति घन्टा भयो यहाँ? 4 घन्टा जति भयो है। अनि कति तपाईँले पात कलेक्सन गर्नु, कति जम्मा गर्नुभयो?
दुईटा मुठा,
दुईवटा मुठा। कतिजना आउनुभएको तपाईँहरू?
3जना
साथी साथी मिलेर आउनुभएको?
साथी साथी 3जना
तपाईँहरूको तिनजना घर सँगै हो कि अलिक फरक फरक छ?
सँगै हो, एउटै ठाउँमा छिमेकी हुन्।
ए अनि जङ्गलमा यसरी पात टिप्न आउँदा आफ्नो साथीहरूसँग भएर होइन, पात टिप्न आउँदाखेरि कतिको रमाइलो, कति खुसी लाग्दो रहेछ नि?
रमाइलो गर्छौँ। अब
रमाइलो गर्नुहुन्छ? पात टिप्ने मात्रै हो, पात टिप्ने मात्रै होइन, पात टिप्दा टिप्दै रमाइलो पनि गर्नुहुन्छ। के चाहिँ गर्नुहुन्छ रमाइलो?
गीत गाउने।
ओहो, भनेपछि तपाईँहरूले तिनैजनाले गीत गाउनुहुन्छ,
अब यहाँ त फेरि अप्ठ्यारो हुन्छ बाबु गाउन।
तर छुट्टै हुँदाखेरि चाहिँ गाउनुहुन्छ। तिनैजनाले, उहाँहरू दुईजनाले पनि गाउनुहुन्छ।
गाउँछन्।
कस्तो गीत गाउनुहुन्छ थोरै सुनाउनु न ल।
त्यो बराती जाने बेलामा त्यो गाउँछन्, त्यही गाना गाइदिन्छु।
ए दुलालाई, दुला चाहिँ दुलैको घर दुलै लिन जाने बेलामा बराती, जन्ती, बराती भनेको जन्ती हो। ए ल, कस्तो गीत गाउँदा सुन्न पऱ्यो ल।
हाँसी हाँसी दुलहा टोपिया न पहिरे, टोपिया न पहिरे, म भुलि।
म खुट्टामा चोट लगाएर नि एकदम भागिराखेँ।
चिन्नुहुन्छ तपाईँले उहाँलाई? उहाँलाई चिन्नुहुन्छ?
यो नास्ता
यहीँ एउटै गाउँका हुनुहुन्छ होला सायद।
ए नमस्ते हजुर, नमस्ते।
नमस्कार है, नमस्कार सबैलाई।
ल गीत गाउने दिदी, गीत गाउने दिदी आउनुभयो। कहाँ गएर आउनुभएको हजुर?
हामी मन्दिर चलाउने
यो के ल्याउनु भएको यो?
नास्ता के रोटी
नास्ता हो क्या
के कसको लागि? उहाँको लागि?
हाम्रो लागि हो।
पात टिप्ने मान्छेहरूको लागि? तपाईँ पनि पात टिप्न आउनुभएको हो? कहिले कति बेला आउनुभयो आज?
हामी अघि नै भर्खर आएको।
सँगै आउनुभएको तपाईँहरू सबैजना?
हजुर,
ए अनि तपाईँले नास्ता चाहिँ कहाँ लिएर जानुभयो त एक्लै एक्लै उता जङ्गलमा?
भाग्यो कि डर लागेर।
ए अनि हजुरको नाम चाहिँ के हो नि?
ए के हो दिदी मेरो नाम भन् त एकचोटि।
ए हजुर, कस्तो उहाँले सोधिराख्नुभएको छ, तपाईँ उहाँको नाम के अरे?
विनिता केसी।
ए अनि के यसो जङ्गलमा एक्लै के गरेर आउनु भएको छ त?
बाघलाई तब हुन होइन दिदी, हामी त डन पो त।
एक्लै त भन्न मिलेन, यत्रोजना हुनुहुन्छ तपाईँहरू होइन? तपाईँ उहाँहरू चाहिँ दिदीहरू चाहिँ पात टिप्न आउनु भएको रहेछ, तपाईँहरू चाहिँ किन आउनुभएको? पात टिप्नै आउनुभएको? तपाईँहरूको घर पनि नजिक नजिक पर्छ, छिमेकी नै हो? ए इमिलियाको जङ्गलमा चाहिँ हामीले यो जङ्गलको बाटो हिँड्दै गर्दाखेरि, यो बाटो हिँड्दै गर्दाखेरि यहाँ दिदीहरूले चाहिँ पात टिप्दै गरेको, पात बेर्दै गरेको देख्यौँ। त्यसपछि उहाँहरूसँग के कुराकानी गर्ने इच्छा जाग्यो होइन। ल तपाईँहरू सबैलाई नमस्कार है त। ल पात टिप्न आउनु भएको छ, उहाँ चाहिँ चौकीदार हो होइन?
हजुर नमस्कार। हजुर
हजुर हजुर हो।
अनि पात टिप्ने मान्छेलाई तपाईँले केही गर्नु चाहिँ गर्नुहुन्न?
नै पातभरि लान दिन्छौँ हजुर, हामीलाई फ्री छ यो पात। हाम्रो समितिहरूले लानलाई केही पनि हुँदैन भनेर भनिदियो नि, त्यही भएर पात लानलाई केही पनि भन्दैनौँ।
ए हो र। ल हजुर चाहिँ के गर्नुहुन्छ यो बाइक?
मैले के विनिता केसी।
तपाईँको नाम के हो नि? बिनिता केसी हो। आज किन पात टिप्न आउनुभएको? के को लागि आउनुभएको नि?
हजुर अब पूजा
पूजा छ? घरमा पूजा छ कि छिमेकमा?
छिमेकमा।
कसको पूजा हो नि? के को पूजा हो?
अब कसको छिमेकमा भन्दा पनि मेरो सासु आमा बित्नुभएको, उहाँको लागि बुढाले काजक्रिया गर्नु भएको छैन त्यही हो।
ए हजुर। ए तपाईँले त गीत पनि मिठो गाउनु हुँदो रहेछ त पात टिप्दै टिप्दाखेरि त होइन?
दिदी दिदी आन बस।
यता आउनु त हजुर पनि, हजुर साथी हो? तपाईँले त मुसु मुसु उहाँलाई हेर्दै हाँस्दै गर्नुभएको छ, के छ हजुर?
छुट्नै नसक्ने छ त हाम्रो, छुट्नै नसक्ने माया बिरती छ कि।
एकदम एकदम क्लोज हो क्या एकदम हो र है? ओहो, राति पनि छुट्नुहुन्न?
हामी त छुट्दैनौँ हेर्नुहोस्, कहिले कसो बोलचाल हराए मात्रै छुट्ने हो,
अनि त्यसो त कहाँ हुन्छ त नि? विवाह गरिसक्नु भएको छ, राति त छुट्नुपर्छ होला नि।
हामी त छुट्दैनौँ, रबास हुन्छ।
एकैछिन भेटेन भने त पुरै।
कसरी हुनुहुन्छ? ल ल एकैछिन नभेटेपछि भन्नु त ल।
ए रो त मुटु फुट्ने गरेर रो
रुनु त ल
म जान्दैन र
एकचोटि।
कसरी रुन्छ?
पीडामा त रोइहाल्छु बारे, तर यस्तो हाँसोमा रुन सक्दैन त।
यदि तपाईँहरू बिचमा भेट भएन तपाईँहरू कसरी रुनुहुन्छ?
हामी बिछोडको बेलामा रुन्छौँ, मिलनको बेलामा त रुन्नौँ।
कसरी रुनुहुन्छ खोइ
मेरी सानो तिमी कहाँ थियौ भनेर रुन्छौँ।
तपाईँ एकछिन पनि छुट्टिनुहुन्न?
नै।
ए सँगसँगै सँगै खाने, सँगै जिउने, सँगै मर्ने हो क्या
मर्ने सँगै भनेको र मर्न त अलि ढिला चाँडा हुन्छ कि जस्तो छ।
है? ए अनि हजुरको नाम चाहिँ के नि?
म चाँडै मर्छु। मेरो शान्त नेपाली।
शान्त नेपाली हो।
हजुर, एकै ठाउँ यहीँ श्रीगाउँमा हो।
घर चाहिँ तपाईँहरू कहाँ? श्रीगाउँ पर्छ।
हजुर,
ए अनि मैले चाहिँ उहाँलाई हो क्या खासमा, उहाँ नै हो है गीत अहिले गाएको, पात टिप्दै गर्दा गाएको हजुरले होइन?
हजुर हो।
एउटा गीत गाइदिनुहोस् न ल।
हिजो कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज फेरि चलित्रहीन भन्यौ, तिम्रो अभाव कसैले मेट्न नसकुन्, तिम्रो भयो
आहा कति मिठो स्वर। किन के भयो हजुरलाई गाउँदा गाउँदै रोकिनु भयो त? हुन त अब गायिका हो क्या
भयो
ल ल ल गाउँ
हजुर हो? मिठो गीत गाउनु हुँदो रहेछ।
भयो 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 हो।
बाँकी रह्यो अलिकति। ल ल मैले त जानी नजानी गएको।
त्यत्तिकै फ्रीमा गाउनुहुन्न क्या हजुरले हो?
अँ पैसा दिनुपर्छ खै त थाहा छैन।
पैसा कति पैसा लाग्छ हजुर? ल त्यसो भए तपाईँहरूसँग छुट्टिन्छु म अहिले है, राम्ररी जानु होला है।
हजुर हामी त अहिले लखड्छौँ हामीले त बाघलाई त निकुञ्ज हो कर तपाईँलाई अहिले म त्यो नेपालगञ्जतिर पठाइदिन्छौँ
यहाँ बाघ आउँछ भन्छ यो जङ्गलमा त, बाघ निकुञ्ज होइन र यो? हो र।
बाग्ला फेरि होइन,
ए अस्ति भर्खर यहाँ बाघले मान्छे खायो अरे त,
बाघलाई त।
अनि सुनारीमा चलाउनु यता
खाएको। तपाईँहरूलाई डर लाग्दैन यो पातभन्दा त उतैतिर पाइन्छ होला नि यो?
चौकीदारलाई खाना भनेको र हामीलाई रस्ता
चौकीदार कता खान्छ? चौकीदार कहाँ चौकीदार त बाटोबाट नै हिँड्छ, त्यो को बस्छ
अँ तपाईँलाई डर हुन्छ है, एकदम डर हुन्छ। अँ
बाटामा बसेर गीत गाएको थियो,
जङ्गलभित्रभित्र?
अँ के
त्यसरी जान्छ।
ल त ल अब छुट्टिन्छु त ल तपाईँहरूसँग ल हस्।
ल हजुर।
भन म एक्लै हिँडेको, हिँड्दा हिँड्दै संसारै चिनेको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। घर त मेरो यहाँ होइन रुमिन, घर त मेरो यहाँ होइन रुमिन, ज्यानको लागि म यति घुमिन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल काकी नाच्नु पऱ्यो।
राखेको छु के अचार हाँस्ने हाम्रो बानी हो,
हाँसी हाँसी गर्छौँ हामी त।
ए हाँसेको त राम्रो हो नि, यति मिठो हाँस्नु हुँदो रहेछ, मान्छे ढलाउनु हुँदो रहेछ, म झन् ढलेर अहिले।
पिर परी मात्रै रुने हो क्या।
आउनुहोस् है दाइ नास्ता खान
नास्ता खान आउनुहोस् न त,
पार्टी मान्छे भागेर लुकेको गएर दौडो खोजेर गएको छु, खुट्टामा चोट लगाएर।
आउनुहोस् क्या, अहिले मैले एउटा गीत गाइदिन्छु अनि जानु होला।
नाटकै हो फेरि, आउनुहोस् न त।
अनि
सल्लाह धुप पहिले भन्ने गीत गाइदिन्छु, आउनुहोस्, टेन्सन नगर्नुहोस् न।
नास्ता के के ल्याउनु भएको छ आज?
हामीले साग ल्याछौँ, त्यसपछि अचार ल्याछौँ,
ओहो हेर्दै गरे कति मिठो लाग्ने हो यो त।
रोटी ल्याएँ यी
पुडी ल्याछौँ।
रोटी पनि पुरी ल्याउनु भएको?
हेर्नु हामीले यस्तो खतराले चटनी अचार बनाउँछौँ।
वा
अनि
कोहीले खान्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
सुन्नु न, पात टिप्न आउँदाखेरि सधैँ तपाईँहरूले लिएर आउनुहुन्छ?
नास्ता लिएर आउँछौँ हामी।
हामी त सधैँ ल्याएर आउँछौँ, किनेर खान्नौँ कि हामी घरको खान्छौँ।
ए तपाईँहरू कतिजना आउनुभएको होला?
खाइहाल्न,
तपाईँहरू त एक्लै त खाने होइन होला नि त, अरू अरूलाई पनि होला नि त, कि तपाईँ दुईजना मात्रै खानुहुन्छ?
आउनुहोस् न त, खाइहालौँ।
नास्ता खान आउनुहोस्। छाड्दिएको
तपाईँहरू
पुडी पुडी
पुडी बेच्नुपर्छ क्या हो? कसरी ल पुडी बेच्नु त ल एउटा गाडीमा ल कस्तो हुँदो रहेछ?
रोटी हान्नेहरू किन
गाडी रोक्नु होला तपाईँले, म पुडी र अचार।
हामी।
ल दिदी हजुरले भोक लाग्छ छैन?
आउनुहोस् कि खाम।
दिदी के भएको आज त बिहानै टन्नै खाएर आए जस्तो छ हो।
यी कपाल पकड़।
आउनु न खाना, ल आउनु खानु खानु ल
एउटै खाइहालौँ, केही हुन्न। भरे खानु पऱ्यो अब के
उहाँहरूलाई पनि। अनि दाइ हजुरले त कति बेला दिन्छन् भनेर हेर्नु त, हेरेर बसिराख्नु भएको छ दाइ
लाउनुहोस् के, आउनुहोस् न।
यो भनेको त यिनीहरूले चाहिँ बाँड्दै बाँड्दै भन्ने
त।
अब तपाईँले त अस्ति बिन्ता तिम्रो बिहा हो यसरी पुडी लिएर आउँछु भन्नुहुन्थ्यो, आउनुहोस् न।
नै भने त हो नि, तिमीले चाहिँ पुरी लिएर आऊ भनेर भने त खै लिए नि उनी।
बिन्ताको बिहा होइन, बिन्ताको छोराको बिहे होला नि त।
ए छोराको मात्रै नै आमा पनि हुनसक्छ है यस्तो जङ्गलमा आएर नि त।
ए
आमाको हुने नि त, बुढाले त फेरि
बाघहरू हिँडिरहेछ, बाघले भेटाए बिहा गर्दैन,
पुरा खतरा स्टाइल खान लाउनु भयो। हेर त दिदी, पानी छैन के के हो यो?
पानी पुग्छ कि पुग्दैन?
खोलो सुकेको छैन के, चिन्ता नगर,
अहिले चोरेर जानु होला नि पानी ल्याइदिन।
उ त ल्याउनु।
चिन्ता बढ्यो। कता हो तपाईँ?
पात ल्याउन।
पात लिएर आउनु लाग्छु यहाँ।
ए
फेरि भाग्नु होला त्यतिबाट फेरि।
भाग्दैन अब त, डर छैन
कतिजनालाई पुग्छ यो? कतिजनालाई ल्याउनु भएको छ?
हामी चारजना छौँ।
हो।
दाइले पनि मिठो गीत गाउनु। दोहोरी सुन्नु न, अहिले तपाईँ दोहोरी गाउनु मात्रै नि ल।
ए कहाँ दोहोरी गाउनु होइन होइन गाउ गाइदेऊ
होइन न, होइन तपाईँतर्फ म आएँ ल,
गीत दाइ कसरी
होइन
तपाईँतर्फ म आएँ ल, उहाँतर्फ उता है ल। ल दाइ ल सुन्नु, तपाईँ र मैले कुन गीतमा गाउने दोहोरी भन्नु ल।
होइन होइन मलाई त आउँदैन।
हो दुख्यो बरु। दाइ त कस्या पो
ल
सल्लाह
हुनुहुन्छ।
ल बस्नु।
धुपैले सानो निन्द्रामा बिउजाउँछ तिम्रो रूपैले।
सानो निन्द्रामा बिउजी आयो तिम्रो रूपैले। ल ए कति राम्रो गाएको गीत लान्छु तिमीलाई नमसित सल्लाह
अहिले घर जाँदैन त।
सल्लाह
धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजियो तिम्रो रूपैले।
सानो निन्द्रामा बिउजाउँछ तिम्रो रूपैले।
जाने हो मसँग?
जाने होला त भन्नु।
ल गाउनु पऱ्यो नि त गीतबाट, ल
कतिको हो?
गीतबाट गाउनु पऱ्यो नि त। ल गाइदिनु नि त हजुर, दोहोरी पनि गाउनु आउँदो रहेछ।
विशेष तपाईँलाई ल्याइदिन्छु कि मैले फेरि।
ल
सबै हामीले सकेको तिमीले खाने नि।
जानु त अलिअलि जानुहोस्, दोहोरी जान्दैन कि मैले।
ल फर्काउनु नि त यति। ल म लान्छु भनेको छु तपाईँलाई,
ल भयो भयो भने राख्नुहुन्छ।
खानु न, नखाए केही खाएको छैन अरे।
ल गाइदिनु ल।
किन?
भलाको लोका तो लानी भएलो मलाई बोका तो सल्लाह दुपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजाउँछ तिम्रो रूपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
होइन तपाईँलाई विशेष हेरेको छ नि।
ल ल ल ल त्यसो भए त पुरी खानु है। तिमी खाने बाउ पुरी?
ल ल ल भाइ
म त टन्नै खाएर आएको, खाना खाएर आएको मैले त टन्नै नास्ता
खाने हो, खानुहोस् न त,
ए
खाएर
एउटा खाइहाल्नुहोस् न।
खानुहोस् न त।
खाएर आएको कि खाना खाएर आएको।
अब नेक्स्ट
ल खानु,
धेरै धेरै धेरै
टाइम आउँदा हामीलाई लिएर आउनुलाई।
भोक लाग्ला।
धेरै
ल ल।
कति टाढाबाट आउनुभयो होला खानु।
धेरै धन्यवाद।